मरिन गाउँपालिका 7 महेशोतामा रहेको श्री कपिलाकोट माध्यमिक विद्यालयले 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार श्रेष्ठको अध्यक्षता तथा प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनको प्रमुख आतिथ्यतामा वार्षिकोत्सव मनाएको हो। वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले विगत 2 वर्षमा कपिलाकोट माविमा धेरै प्रगति देख्न पाएको बताउनुभयो। छात्रवृत्ति कोष स्थापना गर्ने, विद्यार्थीहरूलाई अनुशासित बनाउने लगायत रचनात्मक र सृजनात्मक गतिविधिहरू विद्यालयमा बढ्दै गएको उहाँले बताउनुभयो। विद्यालयले अभिभावक र विद्यार्थीहरूमा आत्मविश्वास बढाउन सके मात्रै विद्यार्थीहरूको चाप बढ्ने उहाँले बताउनुभयो।
63 वार्षिकोत्सव र 64औं वार्षिकोत्सव बीचमा हामीले हेऱ्यौँ भने यहाँहरूमा अलि बहुआयामिक क्षमताको विकास गर्दै गरेको हामीले अनुभूति गर्न सक्छौँ। हामी सफलताको शिखरमै पुग्यौँ भन्न सक्दैनौँ। हामीले सफलताका सिँढीहरू चढ्दैछौँ। सफलताको सिँढी चढ्ने क्रम जारी छ, यो अनुभूति गर्न सकिन्छ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू दुइटैले पियानो बजाउन सिक्ने प्रयत्न गर्नुभएको छ। यहाँलाई थाहा छ, पियानो बजाउन 10वटै औँला चलाउनुपर्छ। तपाईँहरू यहाँ कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। बहुआयामिक एउटा क्षमताको धनी बन्ने प्रयत्न यो विद्यालयले गरेको देखिन्छ। सिङ्गो विद्यालय परिवारप्रति यसको निरन्तर प्रगतिको मैले कामना पनि गर्न चाहन्छु। 64औं वार्षिकोत्सव समारोहमा यहाँ विद्यालयको तर्फबाट प्रगति विवरण पेश गर्दै गर्दा हामी अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। हामीले केही रचनात्मक कामहरू गरेका छौँ, केही सृजनात्मक गतिविधिहरू गरेका छौँ। त्यो सृजनात्मक गतिविधि र रचनात्मक कामहरू यहाँ अभिव्यक्त भइरहेका छन्। चाहे त्यो छात्रवृत्ति कोष होस्, चाहे त्यो विभिन्न भौतिक कुराहरूसँग सम्बन्धित कोष होस्, चाहे विद्यार्थीहरूलाई एकाग्र र अनुशासनको जगमा उभिएर क्षमता विकास गर्ने परिस्थिति सिर्जना गर्ने वातावरणमा पनि यो विद्यालय सफल भएको अनुभूति गर्न सकिन्छ।
मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले कपिलाकोट माविलाई नमुना विद्यालय बनाउन स्थानीय सरकारले कुनै पनि कसुर बाँकी नराख्ने बताउनुभयो। उहाँले अहिलेसम्म विद्यालयले प्रस्ताव गरेको अधिकांश कार्यक्रमहरूमा गाउँपालिकाले सहयोग गर्दै आएको बताउनुभयो।
यो नमुना मावि नामको नमुना मावि होइन, साँच्चैको नमुना मावि हो। र यो माविलाई नमुना मावि बनाउनका निमित्त मरिन सरकारले पनि मलाई लाग्छ यहीँ अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी प्रभाव हुनुहुन्छ, उहाँहरूले ल्याउनु भएको कुनै पनि प्रस्ताव मलाई लाग्छ आजको दिनसम्म इन्कार गरिएको छैन। मरिन गाउँपालिकाले उहाँहरूले ल्याउनु भएको कुनै पनि प्रस्ताव इन्कार गरिएको छैन। वास्तवमै किन गरिएको छैन भन्दाखेरि यो नमुना बनाउनुपर्छ, नमुना बनाउनुपर्छ भनेर उहाँ लाग्नु भएको छ। हामीले भन्नुभन्दा पनि उहाँले नमुना बनाउनको निमित्त प्रस्ताव लिएर आउनुभएको छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूको प्रस्तावलाई कहिले पनि इन्कार गर्नुहुन्न भन्ने हिसाबले हामीले काम गर्दै आएका छौँ र आगामी दिनमा पनि उहाँहरूको प्रस्ताव र यहाँको समस्यासँग सङ्घीय मान्यज्यूसँग पनि सहकार्य गरेर समन्वय गरेर हामी निरन्तर रूपमा हल गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
माओवादी केन्द्र मरिन गाउँ समितिका अध्यक्ष काजेमान थिङले पछिल्लो समय अंग्रेजी भाषा पढाउने बहानामा अभिभावकहरूले बालबालिकाहरूलाई निजी विद्यालय रोज्दा सामुदायिक विद्यालयहरूमा विद्यार्थी घट्दै गएको बताउनुभयो।
आफ्नो नेपाली परिवेश बिर्सेर अङ्ग्रेजी सबभन्दा ठुलो, मैले अङ्ग्रेजी जान्नु हुँदैन भनेको छैन, अङ्ग्रेजी जान्नुपर्छ, अङ्ग्रेजी माध्यम हामीले पढ्नु पनि पर्छ, सिक्नुपर्छ, तर आफ्नो परिवेशलाई भुलेर सबै थोक अङ्ग्रेजी हो भन्ने कुराले हामीले नेपाली अस्तित्व, नेपाली मूल्य मान्यता र जीवन पद्धतिलाई समाप्त गर्छौँ।
वार्षिकोत्सवको अवसरमा विद्यालयका प्रधानाध्यापक अमृत घिसिङले आर्थिक वर्ष 2080-81 को कुल 4,10,32,631 रुपैयाँ बराबरका आर्थिक आय व्यय प्रस्तुत गर्नुभएको छ। वार्षिकोत्सवको अवसरमा विद्यालयले छात्रवृत्ति अक्षय कोषबाट प्राप्त भएको 2,69,000 रुपैयाँ आर्थिक रूपमा गरिब, विपन्न, जेहेन्दार र पिछडिएका 108 जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। विद्यालयले उत्कृष्ट 5 जना शिक्षकहरू, छात्रवृत्ति कोषका संस्थापक सदस्यहरूलाई सम्मान समेत गरेको छ। कार्यक्रममा मरिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दास, छात्रवृत्ति कोषका संस्थापक सदस्यहरू, अभिभावक, शिक्षाप्रेमी विद्यार्थीहरूको उपस्थिति रहेको थियो।